आफूलाई सबैभन्दा नयाँ र रूपान्तरित दावी गर्दै व्यापक प्रचार प्रसार गरिरहेका नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दुवैले बुधबार चुनावी सभा आयोजना गरे। रास्वपाले सुदूरपश्चिमको राजधानी धनगढी र कांग्रेसले मधेसको राजधानी जनकपुर धाममा आयोजना गरेको सभामा हजारौं समर्थकहरूको उपस्थिति थियो, जहाँ कांग्रेसले आफ्ना भावी प्रधानमन्त्रीका उम्मेद्वार तथा पार्टी सभापति गगन कुमार थापाको प्रमुख आतिथ्यमा प्रतिज्ञा सभा गर्यो। आगामी निर्वाचनका लागि काठमाडौँको आफ्नो सुरक्षित गढ छाडेर मधेस झरेका थापा र मधेसकै मतले देशको नेतृत्व गर्ने बताएको कांग्रेसले मधेसकै राजधानी जनकपुरबाट आगामी निर्वाचनको प्रतिज्ञा पत्र समेत सार्वजनिक गरेको छ।
हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तै जनकपुर धाममा पहिलो चुनावी सभा गरिसकेको रास्वपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थितिमा सुदूरपश्चिमको राजधानी धनगढीमा परिवर्तन उद्घोष सभा गर्यो, जहाँ झापा 5 का मतदाताहरूसँगको पब्लिक डिबेटलाई अस्वीकार गरेका वरिष्ठ नेता शाहले धनगढी पुगेर उद्घोष सभालाई सम्बोधन गरे। यस्तै घोषणा पत्र नभई प्रतिज्ञा पत्र सार्वजनिक गरेका कांग्रेस सभापति थापाले कांग्रेसले प्रतिज्ञा लिएर आयो, तपाईहरू प्रश्न लिएर आउनुस् भन्दै मतदाताहरूलाई आह्वान गरेका छन्। राजनीतिक दलहरू प्रश्नबाट भाग्न नहुने बताउँदै उनले कांग्रेस जनताका प्रश्नको उत्तर दिन तयार रहेको बताए। यति मात्र होइन, प्रतिज्ञा पत्रका रूपमा भिजन 10 सार्वजनिक गर्दै यसले नेपाललाई मौलिकतामा गर्व गर्ने र आधुनिकतामा लम्किने स्वाभिमानी देश बनाउने कांग्रेसको दाबी छ।
यो 5 वर्ष कांग्रेसले अब खेर फाल्न जान दिँदैन। यो बदलेर आएको कांग्रेस हो, यसले हिजोको दिनमा गौरव गर्छ, कांग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो कांग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो कांग्रेसको शक्ति प्रेम हो।
यस्तै उपसभापति विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट कांग्रेस एमआरआई गरेर चुनावमा होमिएको दावी गरे। विगतका कमजोरीहरूलाई केलाएर नयाँ भविष्यका लागि कांग्रेस बदलिएर आएको उनले जिकिर गरे। यस्तै अहिले देशलाई मात्र होइन मधेसलाई पनि दुखिरहेको हुँदा देशलाई सम्हाल्ने र जोगाउने शक्ति बदलिएको कांग्रेस नै भएको दावी समेत गरे।
विशेष महाधिवेशन सम्पन्न गरेर मधेसलाई कहाँ कहाँ दुखेको छ, पहाडलाई कहाँ कहाँ दुखेको छ, कुन कुन मोडमा नेपाली नागरिकलाई कहाँ कहाँ हन्डर परेको छ, कहाँ कहाँ पीडा परेको छ, कहाँ कहाँ कुन कुन मोडमा को को किन किन रिसाउनु भएको छ, यो सबै कुरा विशेष महाधिवेशनबाट एमआरआई जस्तो एक्सरे गरेर रिपोर्ट निकालेर कांग्रेस त्यसलाई सम्बोधन गर्ने भन्ने संकल्पका साथ आज मधेसमा आएको छ, प्रतिज्ञा गर्नका लागि आएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चुनावी सभामा वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले 3.5 मिनट मात्रै सम्बोधन गर्दै पहिला सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्नुपर्ने अनि विकास गर्नुपर्ने धारणा राखे। सुदूरपश्चिमेली भाषामै सम्बोधनको सुरुवात गरेका उनले बडीमालिका, खप्तड र रामारोशन लगायतका पर्यटकीय क्षेत्रलाई स्विजरल्यान्डको पराकाष्ठ बताउँदै देशलाई स्विजरल्यान्ड बनाउन आवश्यक नभएको बताए। यस्तै उनले आफू मतदातामाझ भोट माग्न नभई काम माग्न आएको उल्लेख गरे।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडीमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पर्यौँ। भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन।
यसैगरी रास्वपा सभापति रवि लामिछानेले सुदूरपश्चिमको अधिकारलाई मागी खाने भाँडो बनाएर अल्झाएर राख्ने काम बन्द गर्नुपर्ने बताउँदै बेथितिको सट्टर एकैपटक बन्द गर्ने गरी आफूहरू राजनीतिमा आएको दावी गरे। चुनावका अपुरा बाचाहरूले जनतालाई दुःख दिएको भन्दै 5 वर्षको स्थायी सरकारको माग गरेर जनतामाझ आएको रास्वपालाई मतदान गर्न उनले आग्रह गरे। यस्तै रोजगारीका लागि भारत गएका मतदाताहरूलाई रास्वपा जिताउन देश फर्किएर निर्वाचनमा सहभागी हुन आह्वान समेत गरे।
हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलो पटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हुने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन।
यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यस पटक जनता जिताउने हो।
जेनजी आन्दोलनपछि पार्टीभित्रै विद्रोह गरी कांग्रेसको नेतृत्व गरेका थापा र बालेनलाई वरिष्ठ नेता बनाएर रास्वपालाई रूपान्तरण गरेका रवि लामिछाने बीच अहिले चुनावी टकराव भइरहेको छ। बुधबार एकै दिन आआफ्ना चुनावी सभा गरेका दुवै पार्टीको पक्षमा देखिएको जनलहरले माहौललाई झनै पेचिलो बनाएको छ। जहाँ मधेसकै मतले देशको नेतृत्व गर्ने संकल्प गरेको कांग्रेस र बालेनलाई अघि सारेर मधेसकै छोरालाई प्रधानमन्त्री बनाउने योजना बनाएको रास्वपामा देखिएको यो उभारले चुनावसम्म कसको पोल्टा भारी पर्ला त्यो हेर्न बाँकी छ। त्यसमाथि घोषणापत्रको सट्टा प्रतिज्ञापत्र सार्वजनिक गरेको कांग्रेस आफ्नो विरासत जोगाउन सक्रिय छ। मधेस र सुदूरपश्चिमबाट फुकिएको यो चुनावी बिगुलले स्पष्ट संकेत के गरेको छ भने आसन्न निर्वाचन एजेन्डा र नेतृत्वको परीक्षण मात्र होइन, नेपाली राजनीतिको आगामी दिशा तय गर्ने निर्णायक महासंग्राम हुनेछ। सामाजिक सञ्जाललाई प्रचारको औजार बनाएर अघि बढिरहेको रास्वपालाई टक्कर दिँदै कांग्रेस पनि आफ्ना एजेन्डाहरू सञ्जालबाटै सार्वजनिक गर्दै झनै व्यवस्थित प्रचार प्रसारमा लागेको छ। त्यसैले रास्वपामा देखिएको उभार निर्वाचनसम्म कांग्रेसमा नढल्किएला भन्न सकिन्न। यद्यपि मतदाताले बदलिएको कांग्रेस रोज्छन् वा रवि बालेनको रास्वपा, त्यसको छिनोफानो मतपेटिकाले नै गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।